सांस्कृतिक संस्थानको आयोजना तथा सूर्य नेपाल गाथाको सहकार्यमा सांस्कृतिक पर्व संरक्षण, सम्वर्धन, प्रवर्धन तथा पुस्तान्तरणका लागि अन्तर संस्थान तीज गीत तथा नृत्य प्रतियोगिता तीज उत्सव 2082 मा हार्दिक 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 स्वागत गर्दछु। तीज नेपाली महिलाहरूको मनको पर्व हो। परम्परादेखि आधुनिकतासम्म, विपन्नदेखि सम्पन्नसम्म, दासीदेखि महारानीसम्म, अझ भनौँ पौराणिक पात्रहरू माता पार्वती, सती सावित्रीदेखि स्वर्गका अप्सराहरू उर्वशी, मेनका र रम्भासम्म सबैको प्रिय पर्व यो तीज। आज हामी नितान्त मौलिक तरिकाले सांस्कृतिक ढङ्गबाट मनाउन, समाज, घर परिवार सम्हाल्दै राष्ट्रसेवकसम्मको दोहोरो तेह्रो जिम्मेवारी सम्हालिरहेका महिलाहरूको मौलिक लोक संस्कृतिको नेतृत्व गर्दै आएको ऐतिहासिक संस्थान सांस्कृतिक संस्थानको आँगनीमा जम्मा भएका छौँ। अब म यो कार्यक्रमलाई औपचारिक चरणमा प्रवेश गराउँदैछु। यस संस्थानमा कार्यरत हामी सबैकी दिदी, प्यारी दिदी रेखा देवी, रेखा कुमारी कटुवालज्यूलाई यो कार्यक्रम तथा योजना प्रमुख रेखा देवी, रेखा कुमारी कटुवालज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो प्रयासलाई थप हौसला प्रदान गर्न सांस्कृतिक सम्पदाको धनी ऐतिहासिक नगरी काठमाडौँ महानगरलाई उदाहरणीय नेतृत्व प्रदान गर्नुहुने युवा नेतृत्व काठमाडौँ महानगरपालिकाकी उपप्रमुख श्री सुनिता डङ्गोलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
यो क्लोज मजाबाट त एक बेर यो क्लोजको सेटिङ गर त। कहाँ यो यहाँ सेटिङ गराइदिन्छ होइन? ठिक छ। यो अर्को डेट आउनु होला फेरि।
यसै गरी नेपालको संस्कृति अध्येता यस संस्थानका अध्यक्ष श्री चन्द्रकुमार राई हतुवालीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
दुइटैमा आयो भने यसमा चाहिँ यो क्यामेराकै प्रब्लम रहेछ। अटो अटो चाहिँ के छ यहाँ त बिजनेस सेन्टरमा चाहिँ
खास गरेर हाम्रो देशको एकमात्र प्रदर्शन कलाको नेतृत्वदायी संस्था सांस्कृतिक संस्थानलाई साँच्चीकै उद्देश्य उन्मुख गर्दै परिभाषित कार्यदिशातर्फ पदचाप बढाउन अथक प्रयास गर्नुहुने युवा सांस्कृतिक नेतृत्व यस संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुनज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब मैले यो अतिथि आसन ग्रहणको क्रमलाई आवश्यक हुँदा पछि जोड्ने नै छु। अब हामी कार्यक्रमको मुख्य चरणतिर प्रवेश गर्नेछौँ। शब्दबाट स्वागत गरिदिनु हुन यस संस्थानकी कर्मचारी श्री बीना पोखरेलज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अन्तर संस्थान तीज गीत तथा नृत्य प्रतियोगिता एवं तीज उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सांस्कृतिक संस्थानका अध्यक्षज्यू, सांस्कृतिक संस्थानका महाप्रबन्धकज्यू, विभिन्न निकायबाट पाल्नुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्व मनहरू सबैमा हार्दिक नमस्कार, स्वागत गर्दछु। मौलिक सांस्कृतिक चाडपर्वको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले आयोजना गरिएको अन्तर संस्थान तीज गीत तथा नृत्य प्रतियोगिताका प्रमुख अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णमा संस्थानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हरितालिका तीजको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। तीज नेपाली नारीहरूको महान सांस्कृतिक पर्व हो। तीज पर्वसँग धार्मिक, सांस्कृतिक, सामाजिक पक्ष जोडिएको पाइन्छ। भगवान शिव र पार्वतीको बीचको प्रेम प्रसङ्ग, माइती र छोरी चेली बीचको प्रेम प्रसङ्ग, पारिवारिक सुख, दीर्घायु तथा समृद्धिको कामना गरिने प्रसङ्ग आदि पाइन्छ। तीजको अवसरमा दिदीबहिनीहरू दर खाने, व्रत बस्ने, नाचगान गर्ने र आफ्नो पीडा, आशा र आकाङ्क्षालाई गीत मार्फत व्यक्त गर्दछन्। तीज केवल धार्मिक अनुष्ठान मात्र होइन, सामाजिक चेतना जगाउने पर्व पनि हो। यसले महिला सशक्तिकरण, परिवारमा सद्भाव र समाजमा एकताको सन्देश दिन्छ। विदेशमा रहेका नेपाली दिदीबहिनीहरूले समेत यसलाई आफ्नो मौलिक पहिचान जोगाउने माध्यमका रूपमा मनाउँदै आएकाले अहिले विश्वभरि यसको प्रभाव फैलिएको छ। तीज पर्वलाई समयअनुसार भड्किलो बनाउने, विकृत ढङ्गले मनाउने परम्परा हाबी हुँदै गएको परिवेशमा तीजलाई मौलिक परम्परा अनुरूप मनाउन यो कार्यक्रम आयोजना गरिएको हो। विभिन्न निकायबाट प्रतिनिधित्व गर्नुहुने प्रतियोगीहरूमा विजयीको अग्रिम शुभकामना व्यक्त गर्दछु। आजको प्रमुख अतिथिको रूपमा कुशल महिला नेत्री कामनपा उपमेयर श्री सुनिता डंगोलज्यूलाई पाउँदा हामी हर्षित छौँ। नारीहरूले कुशल नेतृत्व गरी समृद्ध राष्ट्र बनाउन सक्षम हुन्छन् भन्ने मार्ग निर्देशन गर्ने यहाँको भूमिका सामाजिक रूपमा अपरिहार्य छ। सांस्कृतिक संस्थान र कामनपाको सहकार्यमा अब 2081-82मा बुक फ्री फ्राइडे अन्तर्गतको सङ्गीत तथा नाटक प्रशिक्षणको कार्य सम्पन्न गरिएको थियो। अब 2082-83मा यस कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन उपमेयरको विशेष साथको अपेक्षा गर्दछौँ। यस अवसरमा म यहाँ उपस्थित सम्पूर्ण र देश विदेशमा रहनुभएका दिदी बहिनी दाजुभाइहरूमा तीजले हरेकको जीवनमा आनन्द, उमङ्ग र ऊर्जा ल्याओस्, हाम्रो समाजमा प्रेम र एकता ल्याओस्, हाम्रो प्रिय मातृभूमि नेपाल चिरकाल शान्ति र प्रगतितर्फ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। संस्कृति जोगाउँ, प्रेम र सद्भाव फैलाउँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद बिना पोखरेलज्यू। अब हामी स्वागत गीतको तयारीमा छौँ। हामी सम्पूर्ण महिला कर्मचारी यसमा सहभागी छौँ। अब हामी गीतबाटै यो स्वागत टक्र्याउन चाहन्छौँ।
स्वागत गर्छौँ उपस्थित सबै म्याडम सरलाई, स्वागत गर्छौँ उपस्थित सबै म्याडम सरलाई। माया गरी आउनुभयो नाच घरलाई, माया गरी आउनुभयो नाच घरलाई। यसपालि नि नाच्नुपर्छ मिठो दर खाएर, यसपालि नि नाच्नुपर्छ मिठो दर खाएर। सांस्कृतिक पर्व मनाऊ गीत गाएर, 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 सांस्कृतिक पर्व मनाऊ गीत गाएर। स्वस्थ मनोरञ्जन गरी जनचेतना जगाउने, स्वस्थ मनोरञ्जन गरी जनचेतना जगाउने, संस्कृतिका विकृतिमा रोक लगाउने, संस्कृतिका विकृतिमा रोक लगाउने। नेतृत्व छ संस्कृतिको आज हाम्रो हातमा, साथमा, अघि बढ्ने चाहना छ सबको साथमा, अघि बढ्ने चाहना छ सबको साथमा। नेपालको मौलिक तीज लोप हुने डरले, नेपालको मौलिक तीज लोप हुने डरले, संस्थान अघि बढ्यो जोगाउने रहरले, संस्थान अघि बढ्यो जोगाउने रहरले, राष्ट्र सेवक महिला कर्मचारीलाई बोलाई, राष्ट्र सेवक महिला कर्मचारीलाई बोलाई, जोगाउन सुरु गर्यौँ तीज मनाई, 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 जोगाउन सुरु गर्यौँ तीज मनाई। धन्यवाद दिन्छौँ उपस्थित सबैजनालाई, धन्यवाद दिन्छौँ उपस्थित सबैजनालाई, पाल्नुहुने पाहुना अनि प्रतियोगीलाई, पाल्नुहुने पाहुना अनि प्रतियोगीलाई, सालै साल हरेक साल यसरी नै आउनु है, सालै साल हरेक साल यसरी नै आउनु है, संस्कृति यो बचाउन हात लाउनु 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 है। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि, हाम्रो संस्थानका अध्यक्ष, महाप्रबन्धक, कार्यक्रमका अध्यक्ष लगायतलाई यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो दीप प्रज्वलनका लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि, अध्यक्ष लगायत सम्पूर्णमा। अब हामी प्रतियोगिताको मूल पक्षमा प्रवेश गर्दैछौँ। यस प्रतियोगिताको महत्त्वपूर्ण कार्य निर्णायकको भूमिकामा हामी उहाँहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्न गइरहेका छौँ। यो सम्पूर्ण प्रतियोगिताको प्रतियोगीको गीत, नाच र सम्पूर्ण प्रस्तुतिलाई निर्णय गरिदिनु हुन, निर्णायकको भूमिकामा आफ्नो भूमिका निर्वाह गरिदिनु हुन नेपाली सिने जगतकी पहिलो नायिका आदरणीय भुवन चन्दज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दैछु। यसै गरी लामो समयदेखि यो क्षेत्रमा निरन्तर रूपमा आफू काम गर्दै र अरूलाई यो काममा उत्प्रेरित गर्दै संस्थानमा विभिन्न खालका कार्यक्रमहरूमा अत्यन्तै क्रियाशील भूमिका निर्वाह गर्नुहुने संस्थानकै सशक्त गायिका तथा नृत्याङ्गना दुईजना हाम्रो संस्थानका शिला विष्टज्यूलाई यो निर्णायकको भूमिकामा आफ्नो भूमिका निर्वाह गरिदिनु हुन र निर्णायकको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी माया थापाज्यूलाई यो निर्णायकको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो पहिलो सहभागी टिम, हाम्रा 6वटा टिमले आफ्नो नम्बरहरू पाइसक्नु भएको छ। अब पहिलो टिम नेपाल आयल निगमको छ। पर्दा खोलिदिनु हुनको लागि प्राविधिक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
असल कर्म गर्न सक्ने जागोस् मनमा भावना, यो तीजको सबैलाई शुभकामना, यो तीजको सबैलाई शुभकामना, यो तीजको सबैलाई शुभकामना। वर्षै पछि आउँछ तीज उमङ्गको लहर, वर्षै पछि आउँछ तीज उमङ्गको लहर, लहरमा फुलेको छ हाम्रो रहर, लहरमा फुलेको छ हाम्रो रहर, लहरमा फुलेको छ हाम्रो रहर। रातो सारी चुरा पोते सौभाग्यको प्रतीक, रातो सारी चुरा पोते सौभाग्यको प्रतीक, नाच्न गाउन व्रत बस्न हुन्छौँ हर्षित, नाच्न गाउन व्रत बस्न हुन्छौँ हर्षित, नाच्न गाउन व्रत बस्न हुन्छौँ हर्षित। रातो यो तीजको महिमा ठुलो छ है नारीलाई, यो तीजको महिमा ठुलो छ है नारीलाई, व्रत गरौँ शुद्ध मनले महादेवलाई, व्रत गरौँ शुद्ध मनले महादेवलाई, व्रत गरौँ शुद्ध मनले महादेवलाई। नेपालीका पर्वहरू सबै जाति धर्मका, नेपालीका पर्वहरू सबै जाति धर्मका, परम्परा हाम्रा हुन् है मान मर्मका, परम्परा हाम्रा हुन् है मान मर्मका, परम्परा हाम्रा हुन् है मान मर्मका। आयातित संस्कृतिले हाम्रो समाज खाइसक्यो, आयातित संस्कृतिले हाम्रो समाज खाइसक्यो, मौलिकता बचाउने बेला आइसक्यो, मौलिकता बचाउने बेला आइसक्यो, मौलिकता बचाउने बेला आइसक्यो। नभएको कहाँ हो र महिलाको उन्नति, नभएको कहाँ हो र महिलाको उन्नति, आजभन्दा हिजो हेर कस्तो थियो गति, आजभन्दा हिजो हेर कस्तो थियो गति, आजभन्दा हिजो हेर कस्तो थियो गति। घर अफिसको सङ्घर्षमा हामी नारी भिड्नु छ, घर अफिसको सङ्घर्षमा हामी नारी भिड्नु छ, 3 महिनाको सुत्केरीमै अफिस हिँड्नु छ, 3 महिनाको सुत्केरीमै अफिस हिँड्नु छ, 3 महिनाको सुत्केरीमै अफिस हिँड्नु छ। आधा मन कार्यालय आधा मन घरमा, आधा मन कार्यालय आधा मन घरमा, भयो वृद्ध बालक सबै हाम्रा भरमा, भयो वृद्ध बालक सबै हाम्रा भरमा, भयो वृद्ध बालक सबै हाम्रा भरमा। महिला र पुरुषको समान हो जीवन, महिला र पुरुषको समान हो जीवन, भेदभाव गर्ने कानुन ल्याउँछु नभन, भेदभाव गर्ने कानुन ल्याउँछु नभन, भेदभाव गर्ने कानुन ल्याउँछु नभन। घरमा शिक्षित महिलाको परिवार असल, घरमा शिक्षित महिलाको परिवार असल, असल घर समाजले देशै सफल, असल घर समाजले देशै सफल, असल घर समाजले देशै सफल। धेरै संस्थान आजसम्म निजीकरण भइसक्यो, धेरै संस्थान आजसम्म निजीकरण भइसक्यो, जे जति छन् बचाउने बेला आइसक्यो, जे जति छन् बचाउने बेला आइसक्यो, जे जति छन् बचाउने बेला आइसक्यो। निगमको राजस्वले राज्यलाई थामेको, निगमको राजस्वले राज्यलाई थामेको, जनताको चुलो बाली जीवन धानेको, जनताको चुलो बाली जीवन धानेको, जनताको चुलो बाली जीवन धानेको। देश बनाउन कर्मचारी सत्कर्ममा लागौँ है, देश बनाउन कर्मचारी सत्कर्ममा लागौँ है, आजैबाट सुशासनको बाटो हिँडौँ है, आजैबाट सुशासनको बाटो हिँडौँ है, आजैबाट सुशासनको बाटो हिँडौँ है। सयौँ थरी फुलका हामी।
धन्यवाद। अब हामी कामकाजी महिलाहरू सधैँ हतार सधैँ हतार। आज हाम्रो प्रमुख अतिथिलाई पनि अलिकति हतार छ भन्ने सुने मैले। म आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथि उपप्रमुख श्री सुनिता डङ्गोलज्यू।
धेरै धेरै धन्यवाद छ। नमस्कार सबैजनालाई। आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, साथै सम्पूर्ण अतिथिज्यूहरू, पदाधिकारीज्यूहरू र साथै जुरी मेम्बर्स र सबैजनालाई नमस्कार छ। सबैभन्दा पहिला त ह्याप्पी तीज, तीजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सांस्कृतिक संस्थान हामीले हाम्रो देशभरिको कला कस्तो हुनुपर्छ, संस्कृति कस्तो हुनुपर्छ र त्यसको जगेर्ना गर्ने अभिभारा सँगसँगै त्यसको प्रवर्धन, सम्वर्धन र पुस्तान्तरण गर्ने अभिभारा बोकेको संस्था र यस संस्थाबाट आज तीज विशेष कार्यक्रममा म आज आउन पाउँदा एकदमै खुसी लागेको छ र सँगसँगै अन्तर संस्थानको प्रतियोगिता पनि रहेको छ। विभिन्न क्षेत्रमा विभिन्न हिसाबले यहाँहरूले देशका लागि योगदान पुर्याइरहनु भएको छ र अब सबै कुरा एकछिनलाई बिर्सेर नाचगान गरेर र सँगसँगै दुःखका सुखका आफ्ना भोगाइका कुराहरू गीतको मार्फतबाट, नाचगानको मार्फतबाट प्रस्तुत गर्दै हुनुहुन्छ र यो कम्पिटिसनमा एक नम्बरमा जो आए पनि प्रस्तुत गर्नुहुने सबैजना चाहिँ विजेता हो जस्तो लाग्छ। सबै प्रतिस्पर्धीहरूलाई शुभकामना र सँगसँगै बधाई पनि दिन चाहन्छु। आफूले गरिरहने एउटा रोल अफिसमा र अफिसमा गर्ने रोलभन्दा अलिकति फरक रोलमा स्टेजमा आउँदै हुनुहुन्छ धेरैजना र त्यो सँगसँगै मैले एउटा मात्र प्रस्तुति हेर्न पाएँ, तर पनि एउटा प्रस्तुति हेर्दा नै आजको यो दिनभरिको प्रस्तुतिमा कस्तो कस्तो कुराहरू हुँदैछ भन्ने कुरा आकलन पनि गर्न सकिन्छ। मलाई एकदमै खुसी लागेको कुरा चाहिँ के हो भने अघिको प्रस्तुतिसँगै अब आज थुप्रै प्रस्तुतिहरू हेर्नै नपाए पनि हामीले तीज भन्ने बित्तिकै तीजमा सुख दुःखको कुरा, मनभरिको कुराहरू पोख्ने समय हामीलाई संस्कारले पनि दिएको छ, हाम्रो संस्कृतिले पनि दिएको छ। मनमा कुरा राखिराख्दाखेरि त्यसले मनमा गाँठो पर्छ, बिस्तारै बिस्तारै मानसिक तनाव अनि मानसिक तनाव हुँदै त्यो शारीरिक रूपमा पनि देख्न थाल्छ। तर हाम्रो संस्कार संस्कृतिले नै के भन्छ भने एक अर्कासँग कुरा साट्नु, कुरा बाँट्नु र त्यो दुःख सुखको कुरा भनिसकेपछि मन हल्का हुन्छ। मन हल्का भएपछि हामीले गर्ने कामहरूमा त्यो फ्रेसनेस चाहिँ देखिन्छ भन्ने कुरा हाम्रो संस्कारले पनि सिकाएको छ। कतिले नाचेर व्यक्त गर्नुहुन्छ, कतिले गाएर व्यक्त गर्नुहुन्छ, कतिले रोएर व्यक्त गर्नुहुन्छ होला, कतिले हँसी मजाक गरेर व्यक्त गर्नुहुन्छ होला। व्यक्त गर्ने विभिन्न तरिकामध्ये हामी नेपालीहरूको चाहिँ गीत सङ्गीत एकदमै महत्त्वपूर्ण पाटो हो, व्यक्त गर्ने माध्यम हो जस्तो लाग्छ। र त्यही गीत सङ्गीतकै माध्यमबाट एक अर्काको भोगाई सिकाई र सँगसँगै यो दुःखको मात्र कुरा होइन है, हामीले लामो यात्रा पार गरिसकेका छौँ भन्ने र सँगसँगै अझै धेरै लामो बाटो जानु छ, त्यसको लागि ऊर्जा थप्ने काम पनि गर्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। अघिकै गीतमा भन्ने हो भने पनि धेरै जसो पहिलेको गीतहरूमा घरमा चुलोमा के कस्तो कुरा हुन्छ भन्ने कुरा सुनिन्थ्यो भने आज त एकदम गजबको कुरा त अफिसमा कस्तो भोगाइ छ भन्ने कुरा पनि सुन्न पायौँ। यसले पनि हाम्रो समाजमा महिलाहरू कसरी घरमा मात्र सीमित छैन, अफिसमा, कार्यालयमा, जुनै क्षेत्रमा पनि नेतृत्वदायी भूमिकामा हामी छौँ र नेतृत्वदायी भूमिकामा रहिरहँदाखेरि हामीले भोग्ने चुनौतीहरू के हुन् र सँगसँगै ती चुनौती मात्र होइनन्, त्यो आगामी पुस्ताको लागि मार्गदर्शन पनि हो। कुन अवस्थामा भने हामी कसरी प्रोग्रेसिभ भएर अघि बढ्ने भन्ने आशा पनि दिन्छ। त्यो आशा पनि यहाँहरूको गीत सङ्गीतबाट आज दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आज जसरी तीजको अवसरमा, यो विशेष उत्सवको अवसरमा एकजुट भएर यहाँहरूले नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, दर्शकहरूले हेर्दै हुनुहुन्छ र त्यसरी नै एकता चाहिँ हामीले गर्ने हरेक काममा देख्न पाओस्।
सदैव एकअर्का बीचमा सहकार्य भइरहोस्, सदैव एकअर्का बीचमा समन्वय भइरहोस्। र अर्को कुरा, हामी जुन जुन क्षेत्रमा छौँ एकअर्काको अस्तित्व स्वीकार्ने सह अस्तित्व पनि रहिरहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु। यो भनिरहँदाखेरि महिलाहरूको मात्र चाड पक्कै पनि होइन तीज, पुरुषहरूको पनि उत्तिकै महत्त्वपूर्ण चाड हो। अहिले त धेरैजनाले तीजको व्रत त श्रीमतीसँगै श्रीमानले पनि बस्ने गरेको पनि सुन्ने गर्छु। धेरैजनाले मेरो लागि, मेरो स्वास्थ्यको लागि, मेरो दीर्घायुको लागि मेरो श्रीमती बस्दै हुनुहुन्छ, मैले पनि मेरो श्रीमतीको लागि स्वास्थ्य, सँग सुख र दीर्घायुको लागि व्रत बस्दैछु भन्ने कुरा पनि सुन्न पाइन्छ। त्यसले पनि अहिले चाहिँ हाम्रो जेन्डर रोल पहिला जस्तो छैन। आजको कार्यक्रममा पनि मैले अघि भित्र प्रवेश गरेदेखि याद गरिरहेको थिएँ, महिलाहरूको मात्र इन्भल्भमेन्ट छ कि के छ भनेको। अरू बेला धेरै जसो पर्दा पछाडि महिलाहरूको काम हुन्थ्यो, यो पटक चाहिँ पर्दा पछाडि पुरुषहरूले पनि त्यत्तिकै हँस्दैमा हाँस्दै गर्नुभएको देखेँ र पुरुष साथीहरूलाई पनि यसको लागि हृदयदेखि धन्यवाद छ। समाज अगाडि यसरी नै बढ्ने हो, एक अर्कालाई हाँस्दैमा हाँस्दै गरेर नै बढ्ने हो अगाडि। त्यसकारण पनि आजको यो कार्यक्रम नाचगानले जति सन्देश दिन्छ, नाचगान बाहेकका यो म्यानेजमेन्टदेखि लिएर सबै कुराले पनि त्यत्तिकै बलियो सन्देश दिइरहेको छ। आजको कार्यक्रम एकदमै सफल रहोस् र सँगै आज नाच्नुहुन्छ, यो सबै सकेपछि, कम्पिटिसन सकेपछि अडियन्समा पनि अब सबैजना नाच्नुहुन्छ होला, दर खानुहुन्छ होला, रमाइलो हुन्छ होला। र त्यो सँगै चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, रिस राग छ भने पनि आज यो नाच्दाखेरि पसिना बगेसँगै रिस राग पनि बगाइदिनु होला। दुःख कष्ट मनमा गाह्रो भएर बसेको छ भने त्यो दुःख कष्ट पनि पसिनासँगै बगेर जाओस्। घर जाँदाखेरि नाच्दाखेरि जति खुसी भएर नाच्नुहुन्छ त्यत्तिकै त्यो खुसी भएर घर जाने वातावरण बसोस् र यो चाहिँ कार्यालयदेखि घरसम्म सुखी खुसी भएर काम गर्ने र अघि बढ्ने वातावरण बनोस् भन्ने यो तीजको शुभकामना दिन चाहन्छु। र एक अर्कालाई हातेमालो गरेर अघि बढ्ने क्षमता पनि हामी सबैको अभिवृद्धि होस् भन्ने अनुरोध र सँगसँगै शुभकामना। र अन्त्यमा मलाई साह्रै मनपर्ने कुरा चाहिँ धेरैजसो के भनिन्छ भने empowered women always empower other women भनिन्छ क्या। अब यसमा चाहिँ empowered men and women and other people always empower other people. हामी सशक्त छौँ भने अरूलाई पनि सशक्त हुनको लागि मद्दत पुऱ्याउँ। कम्तीमा दुईजनाको जीवन चाहिँ सशक्त रूपले अगाडि बढाउनको लागि यहाँहरू सबैजनाको योगदान रहोस्, भूमिका रहोस्, अनि बल्ल हामीले सोचेको जस्तो, परिकल्पना गरेको जस्तो समाज बन्नेछ। धेरै धेरै धन्यवाद छ। तीजको हृदयदेखि शुभकामना, नमस्कार। र सँगै म यहाँहरूसँग बिदा माग्न चाहन्छु। कार्यक्रम एकदमै सफल होस्। धन्यवाद।
धन्यवाद उपमेयरज्यू। उहाँलाई एकैछिन मञ्चमै रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई एउटा सानो मायाको चिनो प्रदान गर्नको लागि जीएम साहब समेत यहाँ मञ्चमा रेखा दिदी आइसक्नु भएको छ। जीएम साहब अध्यक्षज्यू समेत यहाँ मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णलाई। विशेष धन्यवाद उपप्रमुख सुनिता डङ्गोलज्यूलाई, हामीलाई यसरी माया गरेर छोटो समय पनि उपलब्ध गराइदिनु भएकोमा। अब हाम्रो दोस्रो समूह तयारी अवस्थामा छ। राष्ट्रिय जीवन बिमा कम्पनीबाट कार्यक्रम तयारी अवस्थामा छ। पर्दा खोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रस्तुति सुरु हुन्छ।
तीज उत्सव मनाउन निमन्त्रणा पाएको, तीज उत्सव मनाउन निमन्त्रणा पाएको, जीवन बिमादेखि पनि हामी छौँ है आएको, जीवन बिमादेखि पनि हामी छौँ है आएको। धेरै अफिस जान्छु दौडी दौडी घरको काम सकेर, अफिस जान्छु दौडी दौडी घरको काम सकेर, ढिलो हुन्छ कहिले काहीँ जाममा फसेर, ढिलो हुन्छ कहिले काहीँ जाममा फसेर, तिजै आयो लरी लरी लै, यसपालि त जसरी नै आउँछु बारीलाई, आमा यसपालि त आउँछु माइत आउँछु बारीलाई। भन्छन् बुढा युकेबाटै आइफोन मलाई पठाउँछु, भन्छन् बुढा युकेबाटै आइफोन मलाई पठाउँछु, त्यही आइफोनले नयाँ टिकटक लाइभ खिचाउँछु, त्यही आइफोनले नयाँ टिकटक लाइभ खिचाउँछु। रातो साडी चुरा पोते शिरफुल लगाएर, रातो साडी चुरा पोते शिरफुल लगाएर, नाच्न आउँछु सँगीसँग हात समाएर, नाच्न आउँछु सँगीसँग हात समाएर, साह्रै चट्ट चट्ट परिलै, फेसबुकमा रिल्स पनि हाल्छु बरिलै, फेसबुकमा रिल्स पनि हाल्छु बरिलै। दिदी मेरी इन्जिनियर म चाहिँ हाकिम बनेकी, दिदी मेरी इन्जिनियर म चाहिँ हाकिम बनेकी, कान्छी पनि कम छैनन् डाक्टर पढेकी, कान्छी पनि कम छैनन् डाक्टर पढेकी। धन्य रहेछौ बाबा आमा हुर्काई शिक्षित गरायो, धन्य रहेछौ बाबा आमा हुर्काई शिक्षित गरायो, स्वाभिमानी सबल छोरी हामीलाई बनायो, स्वाभिमानी सबल छोरी हामीलाई बनायो, सक्षम छोरी हामी बरिलै, यसपालि त जसरी नै आउँछु बरिलै, आमा यसपालि त आउँछु माइत आउँछु बरिलै। राखे आमा यसपालि मिठो दर पकाई, राखे आमा यसपालि मिठो दर पकाई, चाँजो पाँजो मिलाएर आउँछु पकाई, चाँजो पाँजो मिलाएर आउँछु पकाई। छोरा छोरी सानै छन् तिनलाई साथै लियाउँछु, छोरा छोरी सानै छन् तिनलाई साथै लियाउँछु, अफिस मिटिङ भ्याउनु छ फर्की आइहाल्छु, अफिस मिटिङ भ्याउनु छ फर्की आइहाल्छु। धेरै व्यस्त व्यस्त बरिलै, यसपालि त जसरी नै आउँछु बरिलै, आमा यसपालि त पक्कै आउँछु माइत बरिलै। कति चेली हिंसामा छन् कति चेली आँसुमा, कति चेली हिंसामा छन् कति चेली आँसुमा, कति चेली भोकमा त कति शोकमा, कति चेली भोकमा त कति शोकमा, कति चेली जलाइए कति भए शोषित, कति चेली जलाइए कति भए शोषित, गरेन नि सरकारले दोषी घोषित, गरेन नि सरकारले दोषी घोषित, पीडित कति चेली बरिलै, यसपालि कडा कानुन बनोस् बरिलै, यसपालि कडा कानुन बनोस् बरिलै। धन्यवाद आयोजक सांस्कृतिक संस्थालाई, धन्यवाद आयोजक सांस्कृतिक संस्थालाई, छ है शुभकामना उपस्थित जनलाई, छ है शुभकामना उपस्थित जनलाई। लौ त सँगै बिदा लिऊ हाँसी खुसी चाड मनाऊ, लौ त सँगै बिदा लिऊ हाँसी खुसी चाड मनाऊ, स्वास्थ्यलाई ख्याल गरी संस्कृति जोगाऊ, स्वास्थ्यलाई ख्याल गरी संस्कृति जोगाऊ। तिजै आयो लरी लरी लै, यसपालि त जसरी नै जान्छु बरिलै, यसपालि त पक्कै माइत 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 जान्छु बरिलै, पक्कै माइत जान्छु।
राम्रो प्रस्तुतिको लागि हार्दिक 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 धन्यवाद र सफलताको शुभकामना पनि। अब हामी तयारी अवस्थामा छ हाम्रो दूरसञ्चार प्राधिकरण। यो टिमको टिम लिडर हुनुहुन्छ प्रतिमा घिमिरे। पर्दा खोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आऊ साथी आऊ सङ्गी, आऊ साथी आऊ सङ्गी, कमर भाँची नाचौँ बरीलाई, कमर भाँची नाचौँ बरीलाई, कमर भाँची नाचौँ बरीलाई। नाच घरले जुराएको, नाच घरले जुराएको, यस्तो राम्रो मौका बरीलाई, यस्तो राम्रो मौका बरीलाई, यस्तो राम्रो मौका बरीलाई। दूरसञ्चार प्राधिकरण, दूरसञ्चार प्राधिकरण, नियामक संस्थाभरिलाई, नियामक संस्थाभरिलाई, नियामक संस्थाभरिलाई प्रतिनिधि गर्दै आयौँ, प्रतिनिधि गर्दै आयौँ, नियमन कामभरिलाई, नियमन कामभरिलाई, नियमन कामभरिलाई। आऊ साथी आऊ सङ्गी, आऊ साथी आऊ सङ्गी, कमर भाँची नाचौँ बरीलाई, कमर भाँची नाचौँ बरीलाई, कमर भाँची नाचौँ बरीलाई। कामकाजी नारी हामी, कामकाजी नारी हामी, जिम्मेवारी ठुलो बरीलाई, जिम्मेवारी ठुलो बरीलाई, जिम्मेवारी ठुलो बरीलाई। काम गर्छौँ बराबरी, काम गर्छौँ बराबरी, छैनौ केहीमा कम्ती बरीलाई, छैनौ केहीमा कम्ती बरीलाई, छैनौ केहीमा कम्ती बरीलाई। कम्न आएका इमान हाम्रो, कम्न आएका इमान हाम्रो, देशको माया छ नि बरीलाई, देशको माया छ नि बरीलाई, देशको माया छ नि बरीलाई। जिम्मेवारी पुरा गर्न, जिम्मेवारी पुरा गर्न, कटिबद्ध छौ नि बरीलाई, कटिबद्ध छौ नि बरीलाई, कटिबद्ध छौ नि बरीलाई। आऊ साथी आऊ सङ्गी, आऊ साथी आऊ सङ्गी, कमर भाँची नाचौँ बरीलाई, कमर भाँची नाचौँ बरीलाई, कमर भाँची नाचौँ बरीलाई। दिनानुदिन बढ्दै गएको, दिनानुदिन बढ्दै गएको, विदेश जाने लर्को बरीलाई, विदेश जाने लर्को बरीलाई, विदेश जाने लर्को बरीलाई। बिरानो त्यो सहरैमा, बिरानो त्यो सहरैमा, कति गर्छौ दुःख बरीलाई, कति गर्छौ दुःख बरीलाई, कति गर्छौ दुःख बरीलाई। मिलिजुली गरौँ यही, मिलिजुली गरौँ यही, आफ्नै देशमा कर्म बरीलाई, आफ्नै देशमा कर्म बरीलाई, आफ्नै देशमा कर्म बरीलाई। सँगै हाँसौँ सँगै बाँचौँ, सँगै हाँसौँ सँगै बाँचौँ, यही हाम्रो मर्म बरीलाई, यही हाम्रो मर्म बरीलाई, यही हाम्रो मर्म बरीलाई। आऊ साथी आऊ सङ्गी, आऊ साथी आऊ सङ्गी, कमर भाँची नाचौँ बरीलाई, कमर भाँची नाचौँ बरीलाई, कमर भाँची नाचौँ बरीलाई। अफिस हाम्रो कर्मथलो, अफिस हाम्रो कर्मथलो, हुन दिन्नौ विभेद बरीलाई, हुन दिन्नौ विभेद बरीलाई, हुन दिन्नौ विभेद बरीलाई। सहनशील धरती जस्तै, सहनशील धरती जस्तै, परी आउँदा दुर्गा बरीलाई, परी आउँदा दुर्गा बरीलाई, परी आउँदा दुर्गा बरीलाई, परी घरले जुराएको, नाच घरले जुराएको, यस्तो राम्रो मौका बरीलाई, यस्तो राम्रो मौका बरीलाई, यस्तो राम्रो मौका बरीलाई। यति राम्रो अवसरलाई, यति राम्रो अवसरलाई, धन्यवाद दिन्छौ बरीलाई, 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 धन्यवाद दिन्छौ बरीलाई।
उहाँहरूको धन्यवादलाई हामीले स्वीकार दिउँ तालीबाट र हामी उहाँहरूलाई पनि धन्यवाद दिउँ अझै ताली बजाएर।
अबको प्रस्तुतिमा हुनुहुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरण, यसको टिम लिडर हुनुहुन्छ गौरी ढकाल। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
सम्पूर्णमा नमस्कार। तीज नेपाली हिन्दू महिलाहरूको धार्मिक र सांस्कृतिक पर्व हो। नेपाली नारीहरूले आफ्नो भावना पोख्ने पर्वको रूपमा पनि तीजलाई लिइन्छ। सांस्कृतिक संस्थानको सांस्कृतिक पर्व संरक्षण, सम्वर्धन, प्रवर्धन तथा पुस्तान्तरण भन्ने नारालाई सम्मान र समर्थन गर्दै हामीहरूले पनि भगवान शिवजीलाई साक्षी राखी सन्देशमूलक प्रस्तुतिसहित उपस्थित भएका छौँ। सबैले साथ दिनुहोला है।
तीजका गीत जस्ता पनि आउन थाले बजारमा, तीजका गीत जस्ता पनि आउन थाले बजारमा, चिन्ता लाग्छ कस्तो सन्देश जाला समाजमा, चिन्ता लाग्छ कस्तो सन्देश जाला समाजमा, चिन्ता लाग्छ कस्तो सन्देश जाला समाजमा। तीजमा नाच्नु रमाउनु नबिर्सनु संस्कृति, तीजमा नाच्नु रमाउनु नबिर्सनु संस्कृति, तीजका गीतबाट पनि भित्रै विकृति, तीजका गीतबाट पनि भित्रै विकृति, तीजका गीतबाट पनि भित्रै विकृति। तीज होस् है सांस्कृतिक चेतना र सन्देशको, तीज होस् है सांस्कृतिक चेतना र सन्देशको, तोडौँ पर्खाल नारीमाथि हुने बन्देशको, तोडौँ पर्खाल नारीमाथि हुने बन्देशको, तोडौँ पर्खाल नारीमाथि हुने बन्देशको। चाडपर्व परम्परा पर्छ सधैँ चलाउन, चाडपर्व परम्परा पर्छ सधैँ चलाउन, हुन्न तर कडक बडक गरी मनाउन, हुन्न तर कडक बडक गरी मनाउन, हुन्न तर कडक बडक गरी मनाउन। देशैभरका नारी तिजमा नाच्ने गाउने रमाउने, देशैभरका नारी तिजमा नाच्ने गाउने रमाउने, छाउपडी र छुवाछुतलाई कहिले बगाउने, छाउपडी र छुवाछुतलाई कहिले बगाउने, छाउपडी र छुवाछुतलाई कहिले बगाउने। राम्रो शिक्षा रोजगारीले छोरी अघि बढ्नेछन्, राम्रो शिक्षा रोजगारीले छोरी अघि बढ्नेछन्, आफ्नो अधिकारको लागि आफै लड्नेछन्, आफ्नो अधिकारको लागि आफै लड्नेछन्, आफ्नो अधिकारको लागि आफै लड्नेछन्। अबदेखि नारीहरू शिर उठाई म भनुन्, अबदेखि नारीहरू शिर उठाई म भनुन्, तीजमा गाउने पीडाका गीत बन्दैन भनुन्, तीजमा गाउने पीडाका गीत बन्दैन भनुन्, तीजमा गाउने पीडाका गीत बन्दैन भनुन्। एआईको जमाना यो छैन कोही अशक्त, एआईको जमाना यो छैन कोही अशक्त, उठौँ नारी जागौँ हामी बनौँ सशक्त, उठौँ
उठौँ नारी जागौँ हामी बनौँ सशक्त, उठौँ नारी जागौँ हामी बनौँ सशक्त। धन्यवाद छ धेरै धेरै आयोजकहरूलाई, धन्यवाद छ धेरै धेरै आयोजकहरूलाई। फेरि पनि यस्तै मौका मिलोस् भरिलाई, फेरि पनि यस्तै मौका मिलोस् भरिलाई, फेरि पनि यस्तै मौका मिलोस् भरिलाई। सबै नारी जुटौ अब गर्नु छ है चमत्कार, सबै नारी जुटौ अब गर्नु छ है चमत्कार। यति भन्दै बिदा हुन्छौँ हार्दिक नमस्कार, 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 यति भन्दै बिदा हुन्छौँ हार्दिक नमस्कार। धन्यवाद।
टोली नागरिक उड्डयन प्राधिकरणलाई हार्दिक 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 धन्यवाद यो मिठो राम्रो प्रस्तुतिको लागि। अब अर्को प्रस्तुतिमा हामी प्रवेश गर्नेछौँ। तयारी अवस्थामा रहेको टिम नेपाल कृषि अनुसन्धान परिषद। अब हाम्रो पर्दा खुल्दैछ, उहाँलाई तालीका साथ स्वागत गरौँ नेपाल कृषि अनुसन्धान परिषदलाई।
आमा, ए आमा, आमा कता हुनुहुन्छ? ए आमा त यता पो हुनुहुँदो रहेछ। दर्शन गरे आमा, बाबा दर्शन गरे बाबा, काकी पनि यहीँ आउनु भएको रहेछ।
ल के बानी भयो नानी? आऊ बस।
अनि के गर्दै हुनुहुन्छ आमा?
आइपुग्यौ?
सन्चै हुनुहुन्छ?
यही मकै छोडाएर बसेको। अनि सबै राम्रै छ, सजिलैसँग आइपुग्यौ?
आयो नि आमा। अनि तीज कस्तो लागिरहेछ आमा?
तिज
साथीहरू सबै आए?
सबै आए, तीज ठिकै छ नानी। गीत गाउनेहरू त यहीँ देख्छु, अनि नाच्नेहरू कहाँ गएछन्? ए नानीहरू तिमीहरू कता हो? सानी आइछ कि?
ए किन ढिला गर्नु त आमा? जाउँ न त हामी पनि, म पनि गीत गाउँछु, साथीहरू पनि नाच्छन् नि।
ल नाच्दै गर, अहिले म पनि आउँछु है।
ल नाच, आऊ आऊ साथीहरू आऊ।
आऊ आऊ नाच्नलाई।
आकाशमा जुन तारा चौतारीमा पिपल बार,
आकाशमा जुन तारा चौतारीमा पिपल बार,
के कस्तो छ भन्न सानी तेरो हाल खबर।
के कस्तो छ भन्न सानी तेरो हाल खबर, के कस्तो छ भन्न सानी तेरो हाल खबर।
बात भन्छ खेतीपाती गाई बस्तु गोठामा,
भात भन्छ खेतीपाती गाई बस्तु गोठामा,
कृषि हाम्रो मुख्य पेसा हाँसो ओठमा।
कृषि हाम्रो मुख्य पेसा हाँसो ओठमा, कृषि हाम्रो मुख्य पेसा हाँसो ओठमा।
किसानकै छोरी बुहारी खेतीपाती कर्म हो,
किसानकै छोरी बुहारी खेतीपाती कर्म हो,
हाम्रो देश हाम्रो माटो हाम्रो धर्म हो।
हाम्रो देश हाम्रो माटो हाम्रै धर्म हो, हाम्रो देश हाम्रो माटो हाम्रै धर्म हो।
अनि भन मालती व्यापारीकी बुहारी,
अनि भन मालती व्यापारीकी बुहारी,
भन तिम्रो कस्तो छ है तीजको तयारी।
भन तिम्रो कस्तो छ है तीजको तयारी, भन तिम्रो कस्तो छ है तीजको तयारी।
नयाँ लुगा नयाँ गहना किन भदौ पर्खनी,
नयाँ लुगा नयाँ गहना किन भदौ पर्खनी,
असारबाटै सुरु हुन्छ हाम्रो दरखानी।
असारबाटै सुरु हुन्छ हाम्रो दरखानी, असारबाटै सुरु हुन्छ हाम्रो दरखानी।
हरे कस्ता दिन आए हेर्दा हेर्दै।
यो संस्कृति कस्तो थियो आमाहरूको पालामा,
यो संस्कृति कस्तो थियो आमाहरूको पालामा,
अहिले रक्सी मासु हुन्छ दरको थालमा।
अहिले रक्सी मासु हुन्छ दरको थालामा, अहिले रक्सी मासु हुन्छ दरको थालामा।
रमाइलो हुन्न कहिले चाडबाड करमा,
रमाइलो हुन्न कहिले चाडबाड करमा,
आज के के खाने होला हामीले दरमा।
आज के के खाने होला
पनलाई जोगाइराख्ने हो।
हराएको मौलिकपनलाई जोगाइराख्ने हो, हराएको मौलिकपनलाई जोगाइराख्ने हो।
हो, यस्तो पो दर, यस्तो पो तीज है।
आफ्नै रीति परम्परा संस्कृतिलाई अँगाली,
आफ्नै रीति परम्परा संस्कृतिलाई अँगाली।
दिदी बहिनी नाचो छमछम खुसीसँगले।
दिदी बहिनी नाचौँ छमछम खुसीसँगले, दिदी बहिनी नाचौँ छमछम खुसीसँगले।
गुन्यु चोली लाउने ठाउँमा छोटा लुगा लाएका छन्,
गुन्यो चोली लाउने ठाउँमा छोटा लुगा लाएका छन्।
तीज मनाउन पार्टी प्यालेस होटल धाएका छन्।
तीज मनाउन पार्टी प्यालेस होटल धाएका छन्, तीज मनाउन पार्टी प्यालेस होटल धाएका छन्।
हेर हेर तीजका नाममा विकृति।
झल्काउँछ संस्कृति सुहाउँछ चोली सारीले,
झल्काउँछ संस्कृति सुहाउँछ चोली सारीले।
एकजुट हुनुपर्छ हामी नारीले।
एकजुट हुनुपर्छ हामी नारीले, एकजुट हुनुपर्छ हामी नारीले।
असारमा धान रोप्न खेतबारीमा जाने हो,
असारमा धान रोप्न खेतबारीमा जाने हो,
तीज आएसी दिदी बहिनी दर खाने हो।
तीज आएसी दिदी बहिनी दर खाने हो, तीज आएसी दिदी बहिनी दर खाने हो।
तीज पर्व नारीको हो, यो हो हाम्रो संस्कृति,
तीज पर्व नारीको हो, यो हो हाम्रो संस्कृति।
तर आज आएको छ यसमा विकृति।
तर आज आएको छ यसमा विकृति, तर आज आएको छ यसमा विकृति।
के सिक्दछन् भावी पुस्ता बिर्सिसके संस्कृति,
के सिक्दछन् भावी पुस्ता बिर्सिसके संस्कृति।
जोगाऊ आफ्नै परम्परा रोकौँ विकृति।
जोगाउँ आफ्नो परम्परा रोकौँ
हो, विकृति रोक्ने, संस्कृति जोगाउने, यही हो बा गर्ने।
जोगाउँ आफ्नो परम्परा रोकौँ विकृति।
जाँदा पनि विदेशमा सन्तानलाई ज्ञान दिनु,
जाँदा पनि विदेशमा सन्तानलाई ज्ञान दिनु,
परम्परा रीतिरिवाज देशलाई ध्यान दिनु।
परम्परा रीतिरिवाज देशलाई ध्यान दिनु, परम्परा रीतिरिवाज देशलाई ध्यान दिनु।
उपस्थित सबैलाई तीजको शुभकामना,
उपस्थित सबैलाई तीजको शुभकामना,
संस्कृतिलाई जोगाइराख्न गरौँ सामना।
संस्कृतिलाई जोगाइराख्न गरौँ सामना, संस्कृतिलाई जोगाइराख्न गरौँ सामना।
अर्को वर्ष बोलाइदिनु आउला खुसी लिएर,
अर्को वर्ष बोलाइदिनु आउला खुसी लिएर,
पठाइदिनु बाबा आमा बिदा दिएर।
पठाइदिनु बाबा आमा बिदा दिएर, पठाइदिनु बाबा आमा बिदा दिएर।
जाऊ बा जाऊ, अर्को वर्ष पनि आए, यसै गरी रमाइलो गरे, घर आँगन उज्यालो बनाए।
नारीहरूको महान चाडलाई निरन्तरता दिएर
नारीहरू महान निरन्तरता दिएर।
आउँछौँ हामी आउँदो साल उत्साह लिएर।
आउँछौँ हामी अर्को साल उत्साह लिएर, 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 आउँछौँ हामी अर्को साल उत्साह लिएर।
आउँछौँ हामी अर्को।
धन्यवाद, धन्यवाद, धन्यवाद हाम्रो नेपाल कृषि अनुसन्धान परिषदलाई। अब यसपछि हाम्रो प्रस्तुतिको तयारी अवस्थामा रहेको छ नेपाल ब्याङ्क लिमिटेड। उहाँहरूलाई स्वागत गरौँ जोरदार तालीका साथ नेपाल ब्याङ्क लिमिटेडलाई।
ए, आमाको पो फोन आएछ। आमा, तीजमा म आउन भ्याउँदिनँ, हजुर आउनु है, यतै दर खाउँला।
तीजमा पनि नभ्याउने हुन्छ र? छोरीको घरमा कसले दर खान्छ? एक दिन त हो, तिमी आऊ है छोरी।
बच्चाको स्कुल छ, मेरो पनि अफिस छ, एक दिन मात्र छुट्टी हो, ज्वाइँ पनि व्यस्त, हजुरलाई थाहै छ, म भ्याउँदिनँ।
कस्ता दिन आए, तीजको न्यु पारेर कति दिन माइत बस्न पाउँछौँ भनेर हामी खुसी हुन्थ्यौँ। अहिलेकालाई जे नि भ्याउँदिन भन्छन्, जे नि भ्याउँदिन भन्छन्।
ल ल आमा, हजुर पनि नआउने भए सांस्कृतिक संस्थानमा भदौ 5 गते दर खाने, तीज गीत गाउने, नाच्ने कार्यक्रम छ, त्यहीँ आउनु। यो तीज त्यहीँ मनाएर चित्त बुझाउँला। हजुर आफ्नो गीत गाउनु, म आफ्नो गाउँछु। मैले फोन राखेँ, त्यहीँ भेटौँला।
हुन्छ त नि छोरी, तिमीले भन्छौ भने।
बैंकका चेली लौ आयौ फेरि, बैंकका चेली लौ आयौ फेरि, तीजका गीत लेखेर गाउने आशैले साथी, तीजका गीत लेखेर गाउने आशैले साथी, तीजका गीत लेखेर गाउने आशैले। आमा र छोरी समय चोरी, आमा र छोरी समय चोरी, मनका बह बिसाउन पाउने आशैले साथी, मनका बह बिसाउन पाउने आशैले साथी, मनका बह बिसाउन पाउने आशैले। सानैमा बिहे बामाले दिए, सानैमा बिहे बामाले दिए, नयाँ घरको डरैले बोल्नै नसक्ने छोरी, नयाँ घरको डरैले बोल्नै नसक्ने छोरी, नयाँ घरको डरैले बोल्नै नसक्ने। सासूको खटन बच्चाको रोदन, सासूको खटन बच्चाको रोदन, मनका कुरा मनैमा खोल्नै नसक्ने छोरी, मनका कुरा मनैमा खोल्नै नसक्ने छोरी, मनका कुरा मनैमा खोल्नै नसक्ने। कार्यालय घर सब आफ्नै भर, कार्यालय घर सब आफ्नै भर, संविधानले अवसर भराइ गयो है आमा, संविधानले अवसर भराइ गयो है आमा, संविधानले अवसर भराइ गयो है। बराबरी खोज्दै आत्मसम्मान रोज्दै, बराबरी खोज्दै आत्मसम्मान रोज्दै, घर पुग्दा अधिकार हराइ गयो है आमा, घर पुग्दा अधिकार हराइ गयो है आमा, घर पुग्दा अधिकार हराइ गयो है। जे गरे नि हुने साह्रै भइगुनी, जे गरे नि हुने साह्रै भइगुनी, मोबाइल चलाई सोफामा बस्छन् मजैले स्वामी, मोबाइल चलाई सोफामा बस्छन् मजैले स्वामी, मोबाइल चलाई सोफामा बस्छन् मजैले। हामीलाई व्यस्तदेखि संसदबाट लेखी, हामीलाई व्यस्तदेखि संसदबाट लेखी, दुईटा बिहे गर्छन् रे उनका रजाइले आमै, दुईटा बिहे गर्छन् रे उनका रजाइले आमै, दुईटा बिहे
को टिमलाई धेरै धेरै धन्यवाद। राम्रो यो मिठो राम्रो प्रस्तुति, मिठा शब्दहरू र सङ्गीतको लागि जोरदार ताली उहाँहरूको लागि। अब हाम्रो प्रस्तुतिहरू सकिसकेको छ। हामीलाई माया गर्दै आउनुभएकी दिदी सावित्रा अधिकारीज्यूलाई तीजको यो महान अवसरमा दुई शब्द शुभकामनाका केही शब्दहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सावित्री अधिकारीज्यू।
धन्यवाद उद्घोषक बहिनी। यस तीज गीत कार्यक्रमको सभापति अब्बल लिडर हाम्रो रेखा म्याम, यस कार्यक्रमको प्रमुख अतिथि यो सांस्कृतिक संस्थानका जीएम किरण बाबु पुन लगायत सम्पूर्ण परिवारजनहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, जो हाम्रो सामुखुसी जलधारा समाजको एकदम अब्बल लिडर आशा बहिनी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक नमन भन्न चाहन्छु। विभिन्न सङ्घ संस्थाबाट यहाँ आउनुभएका विशेष अतिथिहरू, सम्पूर्ण हलमा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूमा म हृदयदेखि हार्दिक नमन भन्दै नमस्कार भन्न चाहन्छु। अब मैले बोल्न पर्ने कुरो त खासै केही छैन, तर पनि मलाई दुई शब्द बोल्न दिनुभएकोमा मैले यस सांस्कृतिक परिवारजनलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्दछु। र यस तीज कार्यक्रम जो मैले अघि यहाँ प्रतियोगिताहरू मैले देखेँ, मैले जुन महिला दिदीबहिनीहरू हाम्रो नेपालको महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, मैले उहाँहरूप्रति एकदमै धेरै, यति धेरै कि उहाँहरूलाई कुनै पनि शब्दै छैन कि जबकि हामीलाई यो नेपालको कानुनले बहुविवाह गर्ने भनेर एउटा खालको चाहिँ विधान पार्लियामेन्टबाट चाहिँ पारित गर्न खोजेको छ, त्यसलाई चुनौती गर्दै हामी राष्ट्रपति बन्न पनि कसैले छेक्दैन भनेर यहाँ भन्नुभएको छ। उहाँहरूलाई म हृदयदेखि सल्युट भन्न चाहन्छु। र अर्को कुरा जो एउटा हिक्मत, एउटा साहस, एउटा आँट गरेर यो गीतको बोलबाट उहाँहरूले एउटा तीजको गीतबाट प्रस्तुत मात्रै गर्नुभएको छैन कि हाम्रो नेपालका महिला दिदीबहिनीहरूले तपाईँहरूले देखिसक्नु भएको छ, नेपालको 5वटा सम्मानित पदमा 3टा सम्मानित पद त हाम्रा महिला दिदीबहिनीहरू जो राष्ट्रपति सम्माननीय विद्या भण्डारी, सभामुख अन्सारी घरती मगर अनि अर्को प्रधान न्यायाधीश सुशीला, उहाँले 5वटा सम्मानित पदमा 3टा सम्मानित पद नेपालका महिलाहरूले खाइसक्नु भएको छ। हामी कमजोर छैनौँ महिला दिदीबहिनीहरू, हामी कमजोर छैनौँ। जबकि जब जब नेपालमा सङ्कट पर्छ, जब जब नेपालको कानुनले हामी महिलाहरूलाई दमन गर्न खोज्छ, हामी महिला दिदीबहिनीहरू अघि भनिराख्नु भएको थियो कि हामी दुर्गा भए दुर्गा, हामी चाहिँ जुन प्रस्तुत र जुन हामीले जे देखाउन हामीले चाहिँ सक्छौँ त्यो हामी प्रस्तुत हुन्छौँ भनेर गीतबाट उहाँहरूले चाहिँ भनिसक्नु भएको छ। मैले धेरै कुरा नगरिकन हाम्रा यो हरितालिका तीजको सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मैले हार्दिक शुभकामना, हार्दिक जुन यस तीज गीतलाई चाहिँ उहाँहरूले आफ्नो हक र अधिकारबाट प्रस्तुत गर्नुभएको छ नि, त्यसलाई हामी सबैले जो हिजोको दिनमा पीडा र चाहिँ घरेलु हिंसामा हामी बस्न हुँदैन भनेर आफै अब्बल लिडर हुनुभएको छ। हामी नेपाली, मैले एउटा कुरो मात्रै भने धेरै कुरा भन्दिनँ, हामी नेपाली महिलाहरूको जुन छापामार महिलाहरूको फोटो विदेशीहरूले भित्ता भित्तामा टाँसेका छन्, नेपाली महिला अब्बल लिडर र साहसिक हुन्छन्, उनीहरूलाई हामीले चाहिँ केही पनि कुनै पनि थिचोमिचो गर्नु हुँदैन भन्ने नेपालका मात्रै हुन्। कानुनलाई चाहिँ मिचेर चाहिँ नेपालमाथि दमन गर्न खोज्ने, तर विदेशमा हामी महिलाहरूलाई धेरै सम्मान गर्नुहुन्छ। म मेरै विषयमा भन्नुपर्दा मैले चाहिँ 3टा देशको कार्यक्रम छोडेर म आजको यस कार्यक्रममा म चाहिँ उपस्थित भएको छु। जापानको, कतारको र मेरो दुबईको 3टा कार्यक्रम थियो। तर मैले किन म नेपालमै बसेँ भनेर भन्दा हाम्रो संस्कृति, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, हाम्रो भूमि, हाम्रो माटोलाई हामीले माया गर्नुपर्छ। जबकि विदेशमा त थुप्रै चेलीबेटी, थुप्रै दाजुभाइहरू हुनुहुन्छ, थुप्रै कलाकारहरू जानुभएको छ।
त्यहाँ एउटा खालको माहौल हुन्छ, एउटा खालको चाहिँ त्यहाँको राष्ट्रियता झल्काउने कार्यक्रममा उहाँहरूले थुप्रै संस्कृति जुन तीज गीतलाई चाहिँ आफूले व्यथा केथा पोख्ने एउटा चाहिँ थलो बनाउनु भएको छ। त्यसका लागि मैले यो माटो यो भूमिलाई माया गरेर तपाईँहरूको निमन्त्रणलाई स्वीकार गरेर मैले अरू कार्यक्रम पोस्टपोन गरेर तपाईँहरूको अगाडि म उपस्थित भएको हो। र मैले के भन्न चाहेँ भने यो तीजलाई भड्किलो नबनाऊ। हामी आफै अब्बल लिडर, अघि जसरी भन्नुभयो हामी राष्ट्रपति बन्नलाई कसले छेक्छ, त्यो मात्रै होइन कि हामीले हाम्रै घरबाट हामीले चाहिँ डाडु पन्यु छोडेर हामीले चाहिँ फिल्डमा उत्रेर हामी पनि अब्बल लिडर छौँ, पार्लियामेन्टमा नियम कानुन बनाउनका लागि हामी पनि जानुपर्छ भनेर विकृति विसङ्गति र चाहिँ भड्किलो तीज नगरिकन जब परिवार जसरी हाम्रो मिलाउनको लागि हाम्रो एउटा खालको चाहिँ भूमिका रहन्छ, समाज मिलाउनको लागि एउटा खालको भूमिका रहन्छ र त्यस्तै गरेर राष्ट्र बनाउनको लागि पनि हाम्रो भूमिका त्यत्तिकै रहन्छ। हामी नेपाली महिलाहरू कमजोर छैनौँ। जो अघि भन्नुभयो बहुविवाहका लागि बहुविवाह गर्न पाइन्छ, काहीँ कसैले बाहिर राखेको महिलालाई आधिकारिक दिनको लागि अनैतिक सम्बन्धबाट जन्मेका बच्चालाई नागरिकता दिनका लागि अनि बहुविवाहको घरको श्रीमतीलाई नोकर चाकर र चाहिँ घरेलु हिंसामा चाहिँ दमन गराएर बहुविवाहको कानुन चाहिँ पारित गर्दै हुनुहुन्छ। खबरदार, एकजना महिला मात्रै छैन, आम हामी नेपाली महिलाहरू मिलेर कसरी पारित गराउनु हुँदो रहेछ त्यो भन्ने खालको खबरदारी गीतको बोलबाट भइसकेको छ। म ती सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै सांस्कृतिक परिवारजनलाई मलाई जब निमन्त्रणा गरेर हरेक कार्यक्रममा मलाई चाहिँ यो राष्ट्रिय नाचघर, यो सांस्कृतिक संस्थान, यो माइतीको थलो, दर खाने घर आँगन पिँढीमा तपाईँ हामी सबै जम्मा भएका छौँ। मिठो नमिठो दर खाएर सबैजना हाँसी खुसी रमाइलो गरेर तीज मनाऊ भन्दै सम्पूर्ण उपस्थित सबैलाई मैले हार्दिक शुभकामना भन्दै र सांस्कृतिक परिवारजनलाई सबैलाई चाहिँ म हृदयदेखि आभार, हार्दिक नमन भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दिदी। अब हामी हाम्रो संस्थानका दुईवटा प्रस्तुति लिएर यहाँ उपस्थित भएका छौँ। पर्दा खोलिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो संस्थानको प्रस्तुति स्वीकार्नुहोस्।
फेरि पनि तीज आयो घर घरको आँगन, फेरि पनि तीज आयो घर घरको आँगन। हामी सबै मिलेर नाचौँ गाउन, हामी सबै मिलेर नाचौँ गाउन। सुख दुःख एकअर्काको गीतैबाट साटौन, सुख दुःख एकअर्काको गीतैबाट साटौन। कति पोख्नु व्यथा अब हामी हाँसौन, कति पोख्नु व्यथा अब हामी हाँसौन।
र यहाँ नाच्नु।
सास फेरेर तल बसौँ। हाम्रो नाचघरको आफ्नै प्रस्तुति, नृत्य प्रस्तुति यहाँ प्रस्तुत हुँदैछ। प्रस्तुत छ न सांस्कृतिक संस्थानको प्रस्तुति बेलौरी कपाल।
संस्थान परिवारलाई। अब हामी कार्यक्रमको अन्तिम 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 समयतिर प्रवेश गर्दैछौँ। निर्णय सुनाउनुभन्दा पहिला हामी सहभागी संस्थाहरूको तर्फबाट कार्यक्रमको बारेमा आफूलाई लागेका केही कुराहरू समग्र संस्थाहरूको प्रतिनिधिको रूपमा केही कुराहरू राख्न इच्छुक आस्था म्यामलाई यहाँ आफ्नो भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्ते, म आस्था दाहाल। म नेपाल ब्याङ्कमा काम गर्दछु। म पनि हजुरहरू जस्तै नै हो। अनि म एकदम मन्त्रमुग्ध भएको छु। पोहोर साल पनि मैले यसरी आफ्नो दुई शब्द राख्ने अवसर पाएको थिएँ। यो पालो पनि म फेरि बोल्न आएँ, किनभने मलाई हजुरहरूलाई देखेर, सबैजनालाई देखेर, यो शब्दहरू सुनेर साह्रै नै रमाइलो लाग्यो, खुसी लाग्यो। यो कार्यक्रम मात्र होइन, यो एउटा भाइब हो क्या, हामी भन्छौँ नि अरा, आजभोलिको जेन जेडको ल्याङ्ग्वेजमा भन्नुपर्दा कस्तो राम्रो। अनि यो प्रस्तुतिहरूमै एउटा थियो कि दुःख त पाएको हो, पहिलेदेखि नै दुःख पाएको हो, तर कथाहरू अहिले परिवर्तन हुँदैछन्। हामीले सधैँ आफूलाई माया गर्नुपर्छ, आफ्नो सपनाहरू मर्न दिनु हुँदैन। हामीले हाम्रो आमा बुवालाई चाहिँ उ गर्नुपर्छ कि मम्मी बुवाले, हामी यहाँ सबैजना हाम्रो एउटै स्टोरी छ होइन, हामीले आफ्नै दुःख गरेका छौँ, पढेको छौँ, नाम निकालेको छौँ, दुःख गरेका छौँ, राति उठेका छौँ, राति उठ्दा उठ्दै हाम्रो बच्चा बुच्ची पनि सँगै उठेका छन्। ओहो एकछिन 10 मिनट पढ्न पाएँ नाम निस्किन्थ्यो भन्दै सोच्दै स्ट्रगल गरेका छौँ। त्यो स्ट्रगलको स्टोरिजहरू हो योहरू, तर पनि त हामीले त नाम निकालेका छौँ होइन त, हामीले त दुःख गरेका छौँ। त्यस्तै हामीले त दुःख गऱ्यौँ, हाम्रो साथीभाइ सर्कलहरूमा कति धेरैजना होला जसले हाम्रो जस्तो निलो कोट लगाउने सपना देख्नु भएको होला। त्यसलाई पनि हामी यो हेर्नु त हामी यति धेरैजना आएको छौँ। पोहोर साल हामी अझ झन् 14जना पार्टिसिपेन्ट थियौँ, यो पालो चाहिँ 6जना मात्र छौँ, अर्कोचोटि अझै धेरैजना होला हौ। यो हामी सबैजना सपनै सपना, आँखामा सपनै सपना भरिएका नारीहरू हौँ। हामी आफू पनि सशक्तिकरण हुँदै, आफूलाई पनि माया गर्दै, आफ्नो सपनालाई र आफ्नो पेरेन्ट्सले हाम्रो लागि देखेको सपनालाई पुरा गर्दै अगाडि बढ्दै र बढाउँदै ह्याप्पी तीज भन्दै होइन, आफ्नो सपनाहरू प्लिज नमारिदिनु होला, म पनि मार्दिनँ भन्दै कसम खाँदै हजुरहरूलाई फेरि पनि ह्याप्पी तीज भन्न चाहन्छु। ह्याप्पी तीज एभ्री वान। आफ्नो सपनाहरू चाहिँ नमारौँ, आफ्नो सपनाहरू नमारौँ, आफ्नो सर्कलको सपनाहरू नमारौँ, एकअर्कालाई लिएर अगाडि बढौँ, एकदम ब्युटिफुल वर्ल्ड बनाऊ। Thank you everyone.
उहाँले गर्नुभएको मिठो मन्तव्यका लागि हार्दिक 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 धन्यवाद दिन चाहन्छु। अब हाम्रो यो निर्णय सँगसँगै सबै प्रमाणपत्र, सहभागीहरूको नामहरू सबै लेख्ने क्रममा अलिकति समय लम्बिएको हो, यसको लागि हामी क्षमा प्रार्थी छौँ। यो निर्णयलाई पूर्व उद्घोषित हाम्री नेपालकै प्रथम नायिका आदरणीय दिदी भुवन चन्दज्यूलाई आफ्नो निर्णय सुनाउनको लागि यहाँ म मञ्चमा बोलाउँछु र उहाँले आफ्नो मन्तव्यसहित यहाँ निर्णय सुनाइदिनुको लागि हार्दिक अनुरोध पनि गर्दछु।
नमस्कार, म कलाकार भुवन थापाचन्द। किनकि मलाई यो संस्थानमा धेरै माया लाग्छ, किनकि यो मेरो माइती घर हो। यो म 2017 सालदेखिको यो राष्ट्रिय डान्सरमा जागिर थिएँ। 17 साल भनेपछि तपाईँहरू धेरै जसो जन्मिनु भएको छैन होला है। अनि त्यहाँबाट 62 सालमा म यहाँबाट रिटायर भएँ। त्यस कारणले गर्दा यो थरलाई म आफ्नो माइती घर मान्छु। धेरै माया लाग्छ, धेरै प्यारो लाग्छ। अब हामीले निर्णायक त गर्यौँ, निर्णायक गर्ने सबभन्दा नराम्रो गाह्रो काम हो, तर यसलाई अन्यथा नमानौँ। हामीले कुनै पनि पूर्वाग्रह नलिकन हामीले मेरो विचारले हामीले राम्रो गरेका छौँ जस्तो लाग्छ। अब त्यो त हार्नेलाई जित्नेलाई, हार्नेलाई चाहिँ अलिक नमजा लाग्छ, जित्नेलाई अलिक खुसी लाग्छ, त्यो त परम्परागतै हो यो कुरा।
उहाँ सँगसँगै जज गर्न बस्नुभएका दुईजना जजहरूलाई पनि यहाँ स्टेजमा आउन अनुरोध गर्छु। सर, हाम्रो संस्थानको महाप्रबन्धकज्यू, अध्यक्षज्यू र कार्यक्रमको अध्यक्षज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हामी निर्णय सुनाउने क्रमलाई जोड्नेछौँ।
नमस्ते। अब हामी तलदेखिको ल्याउँछौँ, एकैचोटि फर्स्ट सेकेन्ड थर्ड गर्दैन। हामी सान्त्वनादेखिको हामी पुरस्कृत गर्दैछौँ। सान्त्वना पुरस्कार पाउनु भएको छ राष्ट्रिय जीवन बिमा कम्पनी। तृतीय पुरस्कार पाउनु भएको छ नेपाल कृषि अनुसन्धान परिषद। द्वितीय पुरस्कारको घोषणा गरिदिउँ। द्वितीय पुरस्कार पाउनु भएको छ नेपाल नागरिक उड्डयन प्राधिकरण। अब स्वतः तपाईँलाई थाहै भइसक्यो प्रथम पुरस्कार के होला भनेर। त्यही पनि भनौँ, प्रथम पुरस्कार पाउनु भएको छ नेपाल ब्याङ्क लिमिटेड।
बधाई छ, बधाई सबै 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 सहभागी टिमहरूलाई।
बैंकका चेली लौ आयौ फेरि, बैंकका चेली लौ आयौ फेरि, तिजका गीत लेखेर गाउने आशैले साथी, तिजका गीत लेखेर गाउने आशैले साथी, तिजका गीत लेखेर गाउने आशैले। आमा र छोरी समय चोरी, आमा र छोरी समय चोरी, मनका बह बिसाउन पाउने आशैले साथी, मनका बह बिसाउन पाउने आशैले साथी, मनका बह बिसाउन पाउने आशैले। सानैमा बिहे बामाले दिए, सानैमा बिहे बामाले दिए, नयाँ घरको डरैले बोल्नै नसक्ने छोरी, नयाँ घरको डरैले बोल्नै नसक्ने छोरी, नयाँ घरको डरैले बोल्नै नसक्ने। सासूको खटन बच्चाको रोदन, सासूको खटन बच्चाको रोदन, मनका कुरा मनैमा खोल्नै नसक्ने छोरी, मनका कुरा मनैमा खोल्नै नसक्ने छोरी, मनका कुरा मनैमा खोल्नै नसक्ने। कार्यालय घर सब आफ्नै भर, कार्यालय घर सब आफ्नै भर, संविधानले अवसर भराइ गयो है आमा, संविधानले अवसर भराइ गयो है आमा, संविधानले अवसर भराइ।
कार्यक्रमको समापनको चरणमा हामी पुगिसकेका छौँ। अब कार्यक्रमको अध्यक्षता गरिरहनु भएकी यस संस्थानको कार्यक्रम योजना शाखाको प्रमुख रेखा कुमारी कटुवाल दिदीलाई म यहाँ मञ्चमा निम्त्याउँदै म सञ्चालन गर्ने क्रममा भएका कमी कमजोरीहरूप्रति क्षमा याचना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगर उपप्रमुखज्यू, संस्थानका अध्यक्षज्यू, महाप्रबन्धकज्यू, विशिष्ट अतिथिज्यूहरू, निर्णायकज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतियोगीहरू, उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन। नेपाली समाजमा प्राचीन कालदेखि महत्त्वपूर्ण सांस्कृतिक पर्वको रूपमा तीजलाई लिने गरिन्छ। तीज पर्वको मौलिक सांस्कृतिक पहिचान बचाउन तथा परम्परागत सभ्य संस्कृति अनुसार तीज पर्वलाई मनाउने सन्देश सम्प्रेषण गर्न यो कार्यक्रम आयोजना गरिएको हो। समयको विकासक्रमसँगै तीज पर्व समाज जागरणको माध्यम बनेको छ, नारी सशक्तिकरणको माध्यम बनेको छ। नेपालमा पितृसत्तात्मक सोचलाई निर्मूल पारी नारी पुरुष समानताको आवाज बोल्ने तीज पर्वलाई मौलिक संस्कृतिसहित थप जागरण मैत्री ढङ्गले मनाउन आवश्यक ठान्दछु। प्रतियोगीहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै विजेता उपविजेताहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा आभार प्रकट गर्दै आगामी दिनमा पनि हजुरहरूको यस्तै साथको अपेक्षासहित यो कार्यक्रम यहीँ सकेको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।